नमस्कार साथीहरू, स्वागत छ यहाँहरूलाई हाम्रो YouTube channel education for all नेपालमा। म कमल आज पनि अर्को नयाँ श्रृङ्खला लिएर उपस्थित भइसकेको छु, ऱ्यान्डम जिके सेट 13। यस्तै अन्य जिके सेटहरू 12वटा जिके सेटहरू पहिले नै प्रस्तुत भइसकेका छन्। यही भिडियोको डिस्क्रिप्सनमा गएर हेर्न सक्नुहुनेछ। विशेषतः यी भिडियोहरू, यी प्रस्तुतिहरू शिक्षक सेवा आयोगका मावि, निमावि र प्रावि, लोकसेवा आयोगका प्राच, बेनी खरदार, सुब्बा तथा शाखा अधिकृत र विभिन्न संस्थानका परीक्षाहरूका लागि उपयोगी हुने गरी प्रश्न उत्तरात्मक शैलीमा प्रस्तुत गर्ने गरिएको छ। आजको भिडियोमा पनि कति प्रश्नहरूको उत्तर मिलाउनुहुन्छ, रेकर्ड राखी आफ्नो अध्ययनको स्वमूल्याङ्कन गर्न सक्नुहुनेछ। अनि हाम्रो च्यानलमा आउनुभएका नयाँ साथीहरूको लागि भिडियो अन्तिमसम्म हेरी यदि मन परेको अवस्थामा लाइक, कमेन्ट र च्यानल सब्सक्राइब गरिदिनु हुन आग्रह गर्न चाहन्छु। साथै साइडमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि आग्रह गर्न चाहन्छु, जसबाट तपाईँले मैले नयाँ भिडियो राख्ने बित्तिकै नोटिफिकेसन प्राप्त गर्न सक्नुहुनेछ। अब भने ढिला नगरिकन प्रवेश गरौँ प्रश्नहरूतर्फ नै। पहिलो प्रश्न, अन्तर्राष्ट्रिय नारी दिवसकी प्रणेता को हुन्? क्लारा जेटकिन। कुन जिल्लामा सबैभन्दा गुणस्तरीय यार्सा गुम्बा पाइन्छ? डोल्पा। आर्य समाजका प्रवर्तक को हुन्? दयानन्द सरस्वती। बर्ड फ्लू कुन भाइरसको कारण लाग्दछ? H5N1। क्षेत्रफलका आधारमा सबैभन्दा बढी वन क्षेत्र भएको देश कुन हो? सुरिनाम। सार्कका महासचिवको पदावधि कति वर्षको हुन्छ? 3 वर्ष। नेपाल प्रज्ञालङ्कारको राशि कति रहेको छ? 3000 अमेरिकी डलर। नेपालमा हात्ती पोलो खेलको सुरुवात कहिलेबाट भएको हो? नेपालमा हुने विश्वस्तरीय खेल यो मात्रै हो। सन् 1982बाट। नेपालमा मनसुन कहिले भित्रिन्छ? जुन 10 तारिकको दिन। मानव निर्मित प्रथम तत्त्व कुन हो? पोलोनियम। नेपालमा कति प्रजातिका सरीसृप संरक्षितको सूचीमा रहेका छन्? 3 प्रजाति। फेसबुकको प्रधान कार्यालय कहाँ रहेको छ? क्यालिफोर्निया, जुन अमेरिकामा पर्छ। रोटीको टोकरी उपनामले चिनिने देश कुन हो? युक्रेन। रिभर हर्स भनेर कुन जनावरलाई चिनिन्छ? हिप्पोपोटामस। पौडी खेलमा कतिवटा इभेन्ट हुन्छन्? 4वटा।
पुनर्जागरणको सुरुवात कुन देशबाट भएको हो? इटाली। एसियाको एकमात्र रोमन क्याथोलिक मुलुक कुन हो? फिलिपिन्स। अमेरिकाका एकमात्र अविवाहित राष्ट्रपति को हुन्? जेम्स बुकानन। पानीभित्रको आवाज मापन गर्ने यन्त्रलाई के भनिन्छ? हाइग्रोमिटर। फास्ट ट्र्याक कहाँदेखि कहाँसम्म रहेको छ? खोकनादेखि निजगढसम्म। खोकना ललितपुरमा पर्छ भने निजगढ बारा हो। नेपालको पहिलो कृषि वैज्ञानिक को हुन्? हुतराम वैद्य। 2047 सालको संविधान लेखन समितिका संयोजक को थिए? विश्वनाथ उपाध्याय। नदीले बाटो परिवर्तन गरी बीचमा थुनिएर बनेको ताललाई के भनिन्छ? बयलजुरे ताल। नेपाललाई पहिलोपटक एसियाली रजत पदक दिलाउने खेलाडी को हुन्? सविता राजभण्डारी, जुन तेक्वान्दोकी हुन्। युद्ध सङ्ग्रहालय कहाँ निर्माण गरिएको छ? सिन्धुलीगढी। ऐतिहासिक स्थल हो यो। कति प्रश्नहरूको उत्तर मिलाउनु भयो त? रेकर्ड राख्नु भएको होला। सबै प्रश्नको उत्तर मिलाउनु हुने साथीहरूले कमेन्टमा अल लेख्नुहोला। यदि केही प्रश्न बाँकी नै छन् भने भिडियो पुनः एकपटक हेरेर पटक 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 अभ्यास गर्न सक्नुहुनेछ। हाम्रो भिडियो हेरेर साथ दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।